मैले स्वतन्त्र उम्मेदवार किन दिएँ भन्ने कुराहरू त्यतातिर मैले फर्किँदाखेरि आम जनतालाई हेर्दाखेरि अहिलेसम्मका राजनीतिक घटनाक्रमहरूमा थुप्रै खालका राजनीतिक घटनाक्रमहरू चाहिँ भए, तर नेपाली जनता जहाँको त्यहीँ रहे। अन्तत तिनी दलका आफन्तहरू मात्रै मोटाउने, पोसाउने, हँसिलो हुने, रसिलो हुने भएको हुनाले शिक्षा र स्वास्थ्य मुख्य कुरा, दुईटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। र शिक्षा भनेको चाहिँ एउटा टाउको भने जस्तै स्वास्थ्य चाहिँ शरीर त्यसका चाहिँ अङ्गहरू भने जस्तो यो कोही पनि नागरिकहरू जन्मिने बित्तिकै उहाँको स्वास्थ्य बिमा गरिनुपर्छ र स्वास्थ्यमा पूर्ण रूपले तपाईँको चाहिँ स्वास्थ्य निशुल्क हुनु, शिक्षा तपाईँको निशुल्क हुनुपर्छ। को चाहिँ मौलिक अधिकार अन्तर्गतको चाहिँ अब संविधानको धारा 31 मा प्रश्न के लेखिएको छ भने मावि तहसम्मको सम्पूर्ण अब विद्यालयहरूले चाहिँ अब शिक्षामा चाहिँ पूर्ण रूपले सरकारले निशुल्क गर्नेछ भनेर चाहिँ भनिएको छ, तर त्यो व्यवहार त त्यो भएको छैन।
टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शक नमस्कार, हार्दिक स्वागत गर्दछु। कार्यक्रम जनताको अधिकार निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आसन्न निर्वाचन मङ्सिर 4 गतिको हामी पूर्व सन्ध्यामा छौँ। यति बेला सिङ्गो देश र जनताको चासोको विषय बनेको छ निर्वाचन विशेष संवाद। देशको भाग्य र भविष्य निर्माण गर्ने एक सच्चा देशभक्त कर्मठ युद्ध सपुत छान्ने पालो अब तपाईँ हाम्रो काँधमा आएको छ। यो सुनौलो मौका नगुमाउनुहोस्, मौकामा हिरा फुर्ने बेला आएको छ। कसैको डर, धम्की, त्रास, प्रलोभन नपरी विवेकले मतदान गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु र तपाईँको एक एक भोट खेर नजाओस्, हामी यही आशा र अपेक्षा पनि गर्दछौँ। देशभरिको उम्मेदवारहरूलाई म जितको हार्दिक बधाई शुभकामना दिन चाहन्छु। आउनु सुरु गरौँ देश र जनताको चासोको विषय बनेको कार्यक्रम जनताको अधिकार निर्वाचन विशेष कार्यक्रममा यति बेला कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ, हामी यति बेला छौँ प्रदेश नम्बर 1 मा छौँ, उदयपुर क्षेत्र नम्बर 1 प्रदेश सभा 1बाट हुनुहुन्छ, उम्मेदवार दिनुभएको छ। उहाँ हुनुहुन्छ स्वतन्त्रबाट हुनुहुन्छ कुमार खड्का। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। जनताको अधिकार निर्वाचन विशेषमा हार्दिक स्वागत गर्छु।
धन्यवाद। सबभन्दा पहिला म यो नाइस टेलिभिजनका रिपोर्टर
ल यहाँलाई पनि हार्दिक बधाई र जितको अग्रिम शुभकामना।
धन्यवाद।
जसरी यहाँले एउटा साहसी कदम चाल्नुभएको छ चुनावी मैदानको लागि, जसरी प्रतिनिधि सभा, सङ्घीय सभा तथा प्रदेश सभाको जुन निर्वाचन आसन्न मङ्सिर 4 गते हुने भनिएको छ, यहाँले आधिकारिक रूपमा घोषणा गरिसके पछाडि यहाँले अर्को उम्मेदवार दर्ता गरिसक्नु भएको छ। यहाँको उम्मेदवार के का लागि र यहाँको आशय चाहिँ के हो?
सबभन्दा पहिलो कुरा त म लामो समयदेखि 18-20 वर्षदेखि सामाजिक क्षेत्रमा म यहाँ एउटा काम गरिरहेको र मसँग थुप्रै टिमहरू चाहिँ रहिरहेको हुनाले अब खास गरी मेरो उम्मेदवारी मैले धेरै कुराहरू विकास निर्माणको आदि इत्यादि कुराहरू छैन। मेरो तिनवटा कुराहरू शिक्षा, स्वास्थ्य, रोजगार र सुशासनको निम्ति भ्रष्टाचारमूलक चाहिँ मा हाम्रो अभियान भन्ने चाहिँ हाम्रो मूल नारा रहेको छ। र यसैमा रहेर मैले स्वतन्त्र उम्मेदवार किन दिएँ भन्ने कुराहरू त्यतातिर मैले फर्किँदाखेरि आम जनतालाई हेर्दाखेरि अहिलेसम्मका राजनीतिक घटनाक्रमहरूमा थुप्रै खालका राजनीतिक घटनाक्रमहरू चाहिँ भए, तर नेपाली जनता जहाँको त्यहीँ रहे। आखिरमा राजनीतिक दलले हिजो जनतासँग भोट मागे, विश्वास चाहिँ गरेर जनताले दिए, तर अन्तत तिनी दलका आफन्तहरू मात्रै मोटाउने, पोसाउने, हँसिलो हुने, रसिलो हुने भएको हुनाले र यो स्वतन्त्र म मेरो स्वतन्त्र उम्मेदवार म के पनि भन्न चाहन्छु भने यो टेलिभिजन मार्फत हेरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ मार्फत यो शिक्षा र स्वास्थ्य मुख्य कुरा, दुईटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। र शिक्षा भनेको चाहिँ एउटा टाउको भने जस्तै स्वास्थ्य चाहिँ शरीर त्यसका चाहिँ अङ्गहरू भने जस्तो यो जब मान्छे शिक्षा र स्वास्थ्यमा मान्छे चाहिँ ऊ हुन्छ भनौँ न चाहिँ अब त्यो दुईटा कुराबाट मान्छे क्लियर हुन्छ, स्वास्थ्यकर हुन्छ भने अरू बाँकी कुराहरू थुप्रै त्यसबाट गर्न सकिँदो रहेछ। त्यसो भएको हुनाले मेरो त्यो मुख्य लक्ष्य भनेको यस क्षेत्र चाहिँ भित्र रहेका सम्पूर्ण नागरिकहरूलाई चाहिँ अब उहाँहरू कोही पनि नागरिकहरू जन्मिने बित्तिकै उहाँको स्वास्थ्य बिमा गरिनुपर्छ र स्वास्थ्यमा पूर्ण रूपले तपाईँको चाहिँ स्वास्थ्य निशुल्क हुनु, के अरे शिक्षा तपाईँको निशुल्क हुनुपर्छ भन्ने मेरो चाहिँ अब त्यो महत्त्वपूर्ण चाहिँ मेरो भनौँ न अब मैले भन्नुपर्दा हाम्रो नेपालको संविधान 2072 को चाहिँ मौलिक अधिकार अन्तर्गतको चाहिँ अब संविधानको धारा 31 मा प्रश्न के लेखिएको छ भने मावि तहसम्मको सम्पूर्ण अब विद्यालयहरूले चाहिँ अब शिक्षामा चाहिँ पूर्ण रूपले सरकारले निशुल्क गर्नेछ भनेर चाहिँ भनिएको छ, तर त्यो व्यवहार त त्यो भएको छैन। आज 5 कक्षा पढ्ने चाहिँ विद्यार्थी भाइ बहिनीहरूको किताब कपी चाहिँ वार्षिक रूपमा 10,000 रुपियाँ जतिले पनि नपुग्ने अवस्था छ बुवा आमाहरूले। त्यो अवस्था भएको कारणले गर्दा हामी चाहन्छौँ कि मावि तहसम्मको चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ आवश्यक पर्ने चाहिँ किताब कपी कलम पूर्ण रूपले निशुल्क गराउने कुरामा म प्रतिबद्धको ढङ्गबाट म लाग्नेछु। र सँगसँगै अब हामीले भनेका छौँ कि जमिन मुनिको चाहिँ एउटा पानी होइन, हामीसँग पानी प्रशस्त छ, तर पनि हामीसँग स्वच्छ पिउने पानीहरू धाराहरू अभाव छ। मानिसहरूको घर घरमा अहिले पनि तपाईँको धाराहरू चाहिँ पुगेको छैनन् र पिउने पानी पनि के हो त भन्दाखेरि तपाईँको निशुल्क ढङ्गबाट सम्पूर्ण घर घरमा त्यो पुग्नुपर्छ। र स्वास्थ्य चाहिँ शिक्षा कस्तो हुनुपर्छ भन्ने बारेमा मेरो एउटा अवधारणा छ कि म भन्न चाहन्छु कि चौदण्डी गढी हाम्रो चाहिँ नगरपालिकाको चाहिँ रानीटारमा भएको विद्यालय होस् अथवा बेलुकाको चाहिँ मैना मैनीमा भएको विद्यालय किन नहोस्, त्यो विद्यालय र काठमाडौँमा हुने विद्यालयको चाहिँ एउटै किसिमको चाहिँ छानो हुनुपर्छ र त्यहाँका टिचरहरू काठमाडौँमा चाहिँ पढ्ने चाहिँ पढाउने टिचरहरू र यहाँका टिचरहरूको एउटै टिचरहरू हुनुपर्छ र मात्रै चाहिँ एउटा के हुन्छ भनेदेखि हाम्रा भाइ बहिनीहरूले पनि यहीँ पढेर एउटा राम्रो किसिमको चाहिँ एउटा शिक्षा आर्जन गरेर भविष्यमा चाहिँ केही गर्न सक्छन्। र किसानहरूको निम्ति चाहिँ यहाँको चाहिँ माटो परीक्षण गरेर चाहिँ यहाँ के चाहिँ लगाउँदा चाहिँ बढी उत्पादन हुन्छ। हामीले यो थुप्रै चाहिँ एउटा चाहिँ यो कोशी नदीको चाहिँ छेउहरू चाहिँ भूगोलहरू भएको हुनाले यहाँ राम्रो प्रकृतिहरू भएको हुनाले यहाँ अदुवाहरू बेसारहरू चाहिँ तपाईँको चाहिँ यहाँ प्रशस्त मात्रामा हुन्छ। यसलाई यहाँ डस्ट बनाएर हामी चाहिँ एउटा लोगो बनाएर चाहिँ एउटा यो क्षेत्रको एउटा चाहिँ लोगो बनाएर हामी अन्तर्राष्ट्रिय रूपमा तपाईँको चाहिँ एउटा हामी बिक्री वितरण गर्न सक्छौँ। यस्ता थुप्रै खालका चाहिँ आयामहरू लिएर चाहिँ मैले मेरो उम्मेदवारी स्वतन्त्र उम्मेदवारी र मलाई विश्वास छ कि जनताले यो पटक तपाईँको चाहिँ गएको स्थानीय तहको निर्वाचनमा पनि हामीले हेऱ्यौँ कि आज 753वटा पालिका मध्येमा किन स्वतन्त्र उम्मेदवारहरू हर्कजीहरू आज बालेनजीहरूको चाहिँ प्रचार बढी चाहिँ सुनिन्छ भन्दाखेरि उहाँहरूलाई मत दिनुभयो, तर योभन्दा अगाडि हर्क साम्पाङको नाम आएको थिएन, चाहे मिडियामा होस् चाहे बालेन शाहको। उहाँहरू राम्रो हुनुहुन्थ्यो, उहाँहरूले जस्तो पढेको अरूले पनि पढेको थियो, तर जब जनताले मत दिनुभयो, मत दिइसके पछाडि उहाँहरू पूर्ण रूपले जनतातिर फर्किनुभयो। र स्वतन्त्र भनेको के रहेछ भने स्वतन्त्रको चाहिँ नेता भने पनि, उसको अभिभावक भने पनि होइन, उसको गार्जन भने पनि, उसको देउता भने पनि जनता रहेछ। तर एउटा नेताले, मैले फेरि पनि जोडेर भन्न चाहन्छु, यहाँ राजनीतिक कर्मीहरूले भोलि जितेर गयो भने, नेपाली कङ्ग्रेसले यहाँबाट भोलि जितेर गयो भने उहाँले शेरबहादुर देउवाको चाहिँ आदेश सुन्नुपर्ने रहेछ। यहाँ माओवादीले तपाईँको जितेर जाँदाखेरि पुष्पकमल दाहाल प्रचण्डको कुरा सुन्नुपर्छ, यहाँ जनताको कुरा उहाँलाई चाहिँ उहाँ सुन्न भ्याउनुहुन्न होइन। एवं रीतिले यहाँ सबै चाहिँ अब नेताहरू त्यो परिस्थिति भएको हुनाले एमाले यहाँ जित्यो भने यहाँ केपी ओलीको चाहिँ तपाईँको घर पहिला कुरा सुन्नुपर्ने। त्यसो भएको हुनाले हामीले कुरा सुन्नु चाहिँ स्वतन्त्रले चाहिँ हामीले सुन्ने भनेको चाहिँ जनतातिर हामी फर्किने हो। उहाँहरूको के छ समस्या, किनभने हामीलाई उहाँहरूले चाहिँ अब पवित्र चाहिँ के अरे मत दिएर चाहिँ अब विजय गराउने पनि उहाँ नै भएको कारणले गर्दाखेरि म चाहन्छु आगामी मङ्सिर 4 गतेको निर्वाचनमा म एउटा स्वच्छ उम्मेदवार पनि हुँ र आजसम्म तपाईँको म भुइँ मान्छे पनि हुँ र मेरो राजनीतिक चाहिँ तपाईँको चाहिँ इतिहास त चाहिँ अहिले यहाँ हेर्दाखेरि मैले यहाँका चाहिँ तपाईँको नदीहरू उत्खनन चाहिँ गर्दै जाँदाखेरि चाहिँ विकृतिहरू हुँदै जाँदाखेरि मैले त्यहाँ खबरदारी गरेको छु। आम जनतालाई लिएर गएर खानेपानीको तपाईँको चाहिँ मुहानहरूमा हामीले सफा गरेका छौँ। हामीले अस्पतालहरूमा चाहिँ गएर चाहिँ त्यहाँ तपाईँको चाहिँ होइन त्यहाँ हार्पिकहरू लगेर चाहिँ त्यसका टोयलेटहरूमा चाहिँ तपाईँको त्यसलाई सफा गरेर चाहिँ यो अलिक स्वास्थ्यसँग जोडिएको कुरा हुनाले राम्रो सफा हुनुपर्छ भनेर हामीले भनेका छौँ। हामीले विद्यालय क्षेत्रहरूमा गएर चाहिँ त्यहाँ कोलाहल हुनु हुँदैन, एउटा रमणीय एउटा हुनुपर्छ। सामान्य साना साना भाइ बहिनीहरूलाई चाहिँ एउटा आकर्षक खालको चाहिँ हुनुपर्छ चाहिँ कोठाहरू भनेर भनेका छौँ। र यस्ता कुराहरू हामीले चाहिँ लिएर आएको हुनाले मलाई लाग्छ राजनीतिक दलहरूले त्यो खालको कुराहरू भन्दा पनि उहाँहरू आश्वासन र अलिक बढी भाषण मात्रै उहाँहरू गर्ने चाहिँ परिस्थिति भएको कारणले गर्दाखेरि मङ्सिर 4 को निर्वाचनमा मलाई चाहिँ यसपटक यस क्षेत्रवासी दाजुभाइ दिदीबहिनीहरूले माया गरेर मेरो चुनाव चिन्ह धारा चिन्हमा चाहिँ मतदान गरेर विजय गराउनुहुनेछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।